नमस्कार साथीहरू, ज्ञानघर नेपालमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी परीक्षा तयारीसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण विषयलाई सरल र स्पष्ट रूपमा बुझ्नेछौँ।
विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गरिरहनुभएका सबैलाई म यो सिकाइ सत्रमा हार्दिक स्वागत गर्दछु। आउनुहोस्, आजको विषयलाई क्रमबद्ध रूपमा सुरु गरौँ है त। आजको हाम्रो विषय रहेको छ नेपालको जनसांख्यिकी र सांस्कृतिक विविधता। यस विषयमा हामी राष्ट्रिय जनगणना 2078 का केही महत्त्वपूर्ण तथ्याङ्कहरू हेर्नेछौँ। जस्तै पहिलो बुँदा छ 68.7% कृषि प्रधान, मतलब नेपालको ठूलो जनसङ्ख्या अझै पनि कृषिमा नै निर्भर छ। त्यस्तै अर्को तथ्याङ्क छ 16.7% हङकङ र अन्य देश जाने, यो वैदेशिक रोजगारीको चित्र हो। अनि करिब 17.9% सांस्कृतिक विविधता रहेको देखिन्छ। गरिबीको रेखामुनि 6.13% जनसङ्ख्या छ। यो सबै तथ्याङ्कहरू राष्ट्रिय जनगणना 2078मा आधारित छन्। नेपालमा 305वटा संस्कृति र जातीय विविधता रहेको पाइन्छ। साक्षरताको कुरा गर्दा जम्मा 73% साक्षरता दर छ। अनि यो 8 जे टिमले 8 प्रमुख जातीय नायक नायिका र प्रतिनिधिहरूलाई संकेत गर्छ। प्रतिव्यक्ति आय 6.0%को दरले बढेको देखिन्छ भने 10%ले पढाइ छाड्ने गरेको तथ्याङ्क छ। ल, यसै साथ हामी यो पहिलो खण्डको अन्त्यमा आएका छौँ। कृपया यी बुँदाहरूलाई ध्यान दिएर पुनरावलोकन गर्नुहोला, किनकि यी प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि अत्यन्तै उपयोगी छन्।
अब अर्को महत्त्वपूर्ण खण्डमा जाउँ, राष्ट्रिय जनगणना 2078 एक झलक। यसमा केही एकदमै महत्त्वपूर्ण तथ्यहरू छन् जुन परीक्षामा सोध्न सक्ने सम्भावना धेरै हुन्छ। पहिलो बुँदा, नेपालमा बसोबास गर्ने कुल जातजाति कति पुगे त?
142।
हो, 142। अनि अघिल्लो गणनाको तुलनामा यसपटक थपिएका नयाँ जातजाति 17वटा छन्। समग्रमा नेपालका जातिहरूलाई दुई मुख्य वर्गीकरणमा राखिन्छ, क्याकेसियन आर्य र मंगोलोइड भोट बर्मली। यो बुँदा परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। सम्झनुहोला, 2078को गणनामा 17वटा नयाँ जातजाति थपिएका छन्। यो स्लाइडमा भएका जानकारी यति नै हुन्। यी बुँदाहरूलाई फेरि एकपटक राम्ररी हेर्नुहोला है।
अब कुरा गरौँ नेपालको सबैभन्दा ठूलो जनसांख्यिक समूहको, खस आर्य पहाडी समूह। यो नेपालको सबैभन्दा ठूलो जनसांख्यिक समूह हो। यसभित्र मुख्य जातहरूमा ब्राह्मण, क्षेत्री, ठकुरी र सन्यासी दशनामी पर्दछन्। उहाँहरूको मुख्य धर्म हिन्दू हो र मातृभाषा नेपाली। अब जनसङ्ख्याको तथ्याङ्क हेरौँ। क्षेत्री 16.45%, यो जनसङ्ख्यामा पहिलो स्थानमा पर्छ। अनि पहाडी ब्राह्मण 11.29%, यो चाहिँ जनसङ्ख्यामा दोस्रो। ऐतिहासिक रूपमा यो समूहलाई तागाधारी अर्थात् जनै लगाउने समूह भनेर पनि चिनिन्छ। ल, यो खण्डमा यति नै। यी तथ्याङ्कहरू विशेष गरी प्रतिशत परीक्षाका लागि महत्त्वपूर्ण छन्, याद गर्नुहोला।
खस आर्यपछि अब नेपालको विविधताको अर्को रङ्ग आदिवासी जनजातितिर लागौं। शीर्षक छ आदिवासी जनजाति, 5 समूहको वर्गीकरण। कानून अनुसार नेपालमा सूचीकृत आदिवासी जनजातिको संख्या 60 रहेको छ। अनि उनीहरूलाई सामाजिक आर्थिक अवस्थाको आधारमा 5 समूहमा वर्गीकरण गरिएको छ। पहिलो, उन्नत एडभान्स्ड समूह, जसमा 2 जाति छन्, नेवार र थकाली। दोस्रो, सुविधा वञ्चित डिसएडभान्स्ड, यसमा 15 जाति पर्छन्, जस्तै गुरुङ, मगर, राई, लिम्बू आदि। तेस्रो, सीमान्तकृत मार्जिनलाइज्ड, यसमा 20 जाति छन्, जस्तै थारू, तामाङ, सुनुवार, भोटे आदि। चौथो, अति सीमान्तकृत हाइली मार्जिनलाइज्ड, जसमा 12 जाति छन्, चेपाङ, माझी, थामी, बोटे आदि। र पाँचौं, लोपोन्मुख इन्डेन्जर्ड, यसमा 10 जाति छन्, कुसुन्डा, राउटे, हायु, किसान आदि। यो बुँदा परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। यो क्रम याद गर्न एउटा सूत्र छ, उसुसिअलो, उन्नत, सुविधावञ्चित, सीमान्तकृत, अति सीमान्तकृत र लोपोन्मुख। यो वर्गीकरण एकदमै महत्त्वपूर्ण छ, यसलाई राम्ररी अध्ययन गर्नुहोला।
अब केही प्रमुख जनजातिहरूको परिचय हेरौँ। प्रमुख जनजाति चिनारी, मगर र थारू। पहिले मगर समुदायको कुरा गरौँ।
मगर। तथ्य के हो भने मगर नेपालको सबैभन्दा ठूलो जनजाति समूह हो। जनसङ्ख्यामा 6.9%। फेरि एकपटक 6.9%। उहाँहरूको ऐतिहासिक क्षेत्रलाई मगरात भनिन्छ र मुख्य पेशा कृषि तथा सेनामा संलग्नता हो। अब जाउँ थारू समुदायतर्फ। थारू, उहाँहरूको बसोबास मुख्यतया तराईका 20 जिल्लामा रहेको छ। धर्मको हिसाबले उहाँहरू प्रकृति पूजक हुनुहुन्छ, अर्थात् प्रकृतिलाई नै देवता मान्ने, र उहाँहरूको भाषा भारोपेली परिवारमा पर्दछ। यी दुई प्रमुख जनजातिबारेका मुख्य जानकारी यिनै हुन्। यी बुँदाहरूलाई ध्यान दिएर पुनरावलोकन गर्नुहोला।
अब दुई अन्य महत्त्वपूर्ण जनजातीय समूहबारे चर्चा गरौँ। प्रमुख जनजाति चिनारी, तामाङ र किराँती। पहिले तामाङ समुदाय, उहाँहरूको बसोबास मुख्य रूपमा काठमाडौँ उपत्यका वरिपरिको क्षेत्रमा छ र उहाँहरूको ऐतिहासिक क्षेत्रलाई तामसालिङ भनिन्छ। अब किराँती राई लिम्बू समुदाय, उहाँहरूको बसोबास पूर्वी पहाडमा बाक्लो छ। किराँतीहरूको आफ्नै मुन्दुम संस्कृति र मौखिक वाङ्मय रहेको छ, जुन एकदमै समृद्ध छ। यो बुँदा परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। मुन्दुम शब्द याद गर्नुहोला। मुन्दुम किराँतीहरूको धर्मग्रन्थ, दर्शन र जीवन पद्धति हो। यस खण्डका जानकारी यति नै। यी तथ्यहरू परीक्षाका लागि उपयोगी हुन सक्छन्।
अब लागौं काठमाडौँ उपत्यकाका मूल निवासी नेवार समुदायतर्फ। नेवार समुदाय, संस्कृति र विकास। परिचयमा उहाँहरू काठमाडौँ उपत्यकाका मूल निवासी हुनुहुन्छ। धर्मको कुरा गर्दा नेवार समुदायमा हिन्दू र बौद्ध दुवै धर्मको सुन्दर सम्मिश्रण पाइन्छ। ऐतिहासिक रूपमा उहाँहरूलाई नेपाल मण्डल सभ्यताका निर्माता मानिन्छन् र विकासको सूचकमा मानव विकास सूचकाङ्क HDI मा नेवार समुदाय सबैभन्दा उन्नत देखिएको छ। अघि हामीले पढेको जनजातिको वर्गीकरणमा उहाँहरू उन्नत समूह एडभान्स ग्रुपमा पर्नुहुन्छ। यी बुँदाहरूले नेवार समुदायको सांस्कृतिक र सामाजिक अवस्थालाई स्पष्ट पार्छन्। कृपया यिनलाई ध्यान दिएर हेर्नुहोला।
पहाड र उपत्यका पछि अब तराई मधेसतिर लागौं। मधेसी समुदाय, उहाँहरूको बसोबास मुख्यतया तराई मधेस क्षेत्रमा रहेको छ। सामाजिक संरचनाको कुरा गर्दा मधेसी समुदायमा जटिल जातीय संरचना र श्रेणीबद्ध व्यवस्था पाइन्छ। यसभित्र मैथिल ब्राह्मण, यादव, राजपूत, कोइरी, तेली आदि प्रमुख जातहरू पर्दछन् र यहाँ बोलिने प्रमुख भाषाहरूमा मैथिली, भोजपुरी, अवधी र बज्जिका रहेका छन्। मधेसी समुदायको यो विविधता र सामाजिक संरचनालाई बुझ्न यी बुँदाहरू महत्त्वपूर्ण छन्।
अब हामी समाजको एउटा अत्यन्तै संवेदनशील तर महत्त्वपूर्ण हिस्सा दलित समुदायबारे चर्चा गर्नेछौँ। दलित समुदाय ऐतिहासिक रूपमा विभेद भोग्न बाध्य पारिएको समुदाय। दलित समुदायलाई पनि भौगोलिक आधारमा दुई भागमा बाँडेर हेर्न सकिन्छ। पहिलो, पहाडी दलित, हिल दलित। यसमा विश्वकर्मा जस्तै कामी, लोहार, सुनार, परियार, दमाई, मिजार, सार्की र गन्धर्व, बादी जस्ता जातिहरू पर्छन्। दोस्रो, मधेसी दलित। यसमा चमार, हरिजन, मुसहर, पासवान, दुसाद र तत्मा डोम जस्ता जातिहरू पर्छन्। अब जनसङ्ख्याको तथ्याङ्क हेरौँ। कामी 5.04%, जो प्रमुख दलित समूह हो, अनि चमार हरिजन 1.35%। यी जानकारीले दलित समुदायको संरचना र जनसङ्ख्याबारे स्पष्ट पार्छ। कृपया यी बुँदाहरूलाई ध्यान दिएर पुनरावलोकन गर्नुहोला।
अब नेपालको विविधतामा रहेका अन्य दुई समूहको कुरा गरौँ, मुस्लिम र अल्पसंख्यक। पहिला मुस्लिम समुदाय। नेपालमा मुस्लिम समुदायको जनसङ्ख्या 4.86% रहेको छ। फेरि सुन्नुहोस्, 4.86%। उहाँहरूको बसोबास मुख्यतया तराई र केही पहाडी भेगमा पाइन्छ। अब अल्पसंख्यकको कुरा गरौँ। अल्पसंख्यक भन्नाले जनसङ्ख्या न्यून भएका, विशिष्ट पहिचान भएका र ऐतिहासिक रूपमा उत्पीडन भोगेका समूहलाई बुझिन्छ। तथ्याङ्क अनुसार हाल नेपालमा 115 जात जातिलाई अल्पसंख्यकको रूपमा तोकिएको छ। यी दुवै समूह नेपालको सामाजिक बनोटका महत्त्वपूर्ण अङ्ग हुन्। यिनका तथ्याङ्कहरू याद गर्नुहोला।
अहिलेसम्म हामीले वर्तमान सामाजिक संरचनाको कुरा गर्यौं। अब अलिकति इतिहासतिर फर्कौं। ऐतिहासिक सन्दर्भ। 1910को मुलुकी ऐन, जङ्गबहादुर राणाको पालामा आएको यो ऐनले नेपाली समाजलाई कानुनी रूपमै जातीय पदानुक्रममा बाँडेको थियो।
यसमा चार मुख्य तह थिए। पहिलो तागाधारी अर्थात् जनै लगाउनेहरू, दोस्रो मतवाली अर्थात् मद्यपान गर्नेहरू, तेस्रो पानी चल्ने तर छोई छिटो हाल्नुपर्ने र चौथो पानी नचल्ने अर्थात् अछुत मानिएका। एउटा नोट, यो कानुनी व्यवस्था हाल खारेज भइसकेको छ, तर हाम्रो वर्तमान सामाजिक संरचना बुझ्न यो ऐतिहासिक सन्दर्भ महत्त्वपूर्ण छ।
त्यो पुरानो व्यवस्था खारेज भएपछि अहिलेको अवस्था के छ त? अब हेरौँ वर्तमान कानुनी स्थिति। विक्रम सम्वत 2020 भाद्र 1 गते, यो मिति धेरै महत्त्वपूर्ण छ। 2020 भाद्र 1 मा नयाँ मुलुकी ऐन आयो, जसले जातीय भेदभाव र छुवाछुतको कानुनी रूपमा अन्त्य गर्यो। सन् 1963मा राजा महेन्द्रले छुवाछुत अन्त्यको घोषणा गर्नुभएको थियो र नेपालको वर्तमान संविधानले नेपाललाई एक धर्मनिरपेक्ष गणतन्त्रात्मक राज्य घोषणा गरेको छ। साथै नेपाललाई छुवाछुत मुक्त राष्ट्र पनि घोषित गरिएको छ। यी कानुनी व्यवस्थाहरूले सामाजिक समानताको लागि बाटो खोलेका छन्। कृपया यी मिति र तथ्यहरूलाई याद राख्नुहोला।
ल, अहिलेसम्म हामीले छलफल गरेका सबै विषयवस्तुबाट परीक्षाका लागि केही नबिर्सनै पर्ने तथ्यहरूलाई एकै ठाउँमा हेरौँ। परीक्षाको लागि सम्झनै पर्ने तथ्यहरू। यी बुँदाहरू परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छन्। 1. नेपालमा कुल जात जातिको संख्या 142। 2. सबैभन्दा ठूलो जातीय समूह क्षेत्री 16.45%। 3. सबैभन्दा ठूलो जनजाति मगर 6.9%। 4. आदिवासी जनजातिलाई वर्गीकरण गरिएको समूह संख्या 5। 5. अल्पसंख्यकको सूचीमा परेका जात जाति संख्या 115। 6. तामाङ समुदायको ऐतिहासिक क्षेत्र तामसालिङ। यी तथ्यहरूलाई राम्ररी कण्ठ गर्नुहोला। यसैसाथ हामी यो स्लाइडको अन्त्यमा आएका छौँ। कृपया यी बुँदाहरूलाई ध्यान दिएर पुनरावलोकन गर्नुहोला। धैर्यपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यदि यहाँहरूलाई यो सत्र परीक्षा तयारीका लागि सहयोगी लागेमा कृपया थप गुणस्तरीय सामग्रीका लागि च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला।
यहाँहरूको आउँदो परीक्षाका लागि धेरै धेरै शुभकामना।
धन्यवाद र अध्ययन जारी राख्नुहोस्।